नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कवि केजी सुब्बा। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। माघ 10 गते धनकुटा चौबिसे 7मा जन्मिनुभएका आजका हाम्रा अतिथि केजी सुब्बाको बुबाको नाम डगलसिंह लिम्बू हो भने आमाको नाम नुमा रानी लिम्बू रहेको छ र हाल उहाँ धनकुटा बजारमा बस्दै आइरहनु भएको छ। विभिन्न साहित्यिक गोष्ठीहरूमा कविता वाचन गर्दै हिँडिरहनुभएका आजका हाम्रा अतिथिको मुख्य लेखन विधा कविता रहेको छ भने उहाँले कृति अहिलेसम्म प्रकाशन गर्नुभएको छैन। हजुर, कार्यक्रम अन्तरङ्गमा तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
धनकुटा भनिसक्दा त केजी सुब्बा, अनन्त अनुराग, रोशन परियार अहिलेका जल्दा भल्दा होइन, उहाँहरूको नाम सर्र आउँछ। रमेश चन्द्र अधिकारी पनि बेला बेला धनकुटाबाट नै प्रसारण गरिदिनुहुन्छ। एक किसिमको माहौल छ है धनकुटामा साहित्यकारहरूको।
बहुत छ, बहुत छ। पाखरीबासमा हुनुहुन्छ हाम्रो रोशनजीहरू हुनुहुन्छ, अनन्तजीहरू हुनुहुन्छ, ईश्वर भाइ त बाहिर जानुभयो, निकै राम्रै टिम हुनुहुन्छ।
ईश्वर।
धनकुटामा हामी छौँ, मुकुन्द प्रयास हाम्रो मिसन पोइट्री भन्ने एउटा ग्रुपै छ। बेला बेला हामी प्रोग्रामहरू गरिराखेका छौँ। अनि यता चौबिसेमा पनि फेरि चौबिसेमा पनि अर्को एउटा चौबिसे साहित्य समाज भन्ने एउटा ग्रुप छ धनकुटा। उसले हेर्दाखेरि चाहिँ साहित्यमा चाहिँ ऊर्जामय चाहिँ छ।
तपाईँहरूको प्रभाव कस्तो पनि परिरहेको देख्छु भने धनकुटामा त्यस्तो कार्यक्रमहरू भइरहँदा ओर्दा तपाईँहरूले लेखनलाई अगाडि बढाइरहँदा अलिकति परतिर राजा रानी फेरि पर्यटकीय स्थललाई पनि सँगसँगै लिएर गएर कार्यक्रम गर्नुहुन्छ।
हो, एकदम हुन्छ। त्यो मैले अघि भने चौबिसे साहित्य समाज भन्ने एउटा छ, उसले त्यहाँनिर मिलाएर गर्छ। त्यस बेला कहिले कहिले हामीलाई पनि त्यहाँनिर खबर गर्नुहुन्छ उहाँहरूले। त्यो तालमा बसेर, तालको यो त्यो पानको त्यो लभ साइनमा चाहिँ बसेर अस्ति कहिले हो गजल कविताको भएको थियो, राम्रो कार्यक्रम भएको थियो।
गजल कविता
ब्याकग्राउन्डमा चाहिँ त्यो राजारानीको तालको होइन, अनि उहाँहरूले गरिराख्नु भएको छ। अनि धनकुटा बजारमा हामीले गऱ्यौँ भने उहाँहरूलाई हामी उता बोलाउँछौँ, अनि उहाँहरूले चौबिसे राजारानीमा गर्नुभयो भने हामीले पनि बोलाउनुहुन्छ। त्यस उसले चाहिँ राम्रो किसिमको चाहिँ इन्टिमेसी, राम्रो किसिमको चाहिँ समन्वय छ साहित्यको लागि चाहिँ गरिरहेको छौँ।
छ भनेपछि यो दमकमा काठमाडौँमा भए जस्तो कित्ता बाँडफाँड भएको छैन साहित्यकारहरू बिचमा।
हजुर, सबैभन्दा ठुलो कुरो कवि साहित्यकारहरूले साहित्यको विषयमा राजनीति गर्नु हुँदैन, कित्ता काट गर्नु हुँदैन। सबैभन्दा ठुलो समस्या त्यो हो। देखिन्छ प्रायः जसो मैले देखेको चाहिँ साहित्यकार भएर साहित्य कम राजनीति बढी भयो भने तपाईँले भने जस्तै कित्ता काट हुन्छ। तर हामी चाहिँ के गर्छौँ भने हामी अलग अलग धाराका अलग अलग विचार बोकेका मान्छे हामी छौँ, तर पनि साहित्यमा चाहिँ हामी राजनीति गर्दैनौँ। साहित्यमा विशुद्ध साहित्यको कुरा मात्रै गर्छौँ, बाँकी आफ्नो सिद्धान्त, आफ्नो राजनीतिक कुराहरू, आफ्नो चाहिँ व्यक्तिगत कुराहरू आफ्नो ठाउँमा हुन्छ, तर साहित्यमा हामी त्यसलाई ल्याउँदैनौँ। त्यस कारण त्यस्तो खासै देखिएको छैन, देखिँदैन।
धनकुटामा देखिएको छैन।
म हुन पनि नदिने हो हामीले, म रहिन्जेलसम्म हामी त्यहाँ हुन नदिने हो।
कस्तो राम्रो, कस्तो राम्रो कुरा।
त्यस्तो चाहिँ हामीले, हाम्रो चाहिँ त्यस्तो चाहिँ छ त्यहाँ।
अब विकेन्द्रीकरणमा देश गइसकेपछि अझै पनि काठमाडौँलाई केन्द्र नै मान्ने परम्परा यथावत नै छ। हुन त अब लागिरहेको बानी एकैचोटि झ्वाट्टै छोडिँदैन होला, तर काठमाडौँले खालि त्यही सिकायो नि, यो कित्ताको मान्छे, यो कित्ताको मान्छे, यो समूहको मान्छे, त्यो समूहको मान्छे, त्यो समूहकोले पुस्तक निकाल्यो भने यो समूहले चुप लाग्ने है, अर्को समूहले निकाल्यो भने आफ्नो समूहको प्रचार गर्ने है।
हो, गलत बुझाइ नै त्यहीँबाट भयो।
यसले साहित्यलाई कहाँ पुर्याइरहेको छ?
साहित्य भनेको आफैमा एउटा निरपेक्षित स्वतन्त्र अस्तित्व भएको प्लेटफर्म हो, जहाँ कुनै राजनीतिक कुनै केले पनि त्यहाँ छुँदैन। त्यो साहित्य भनेको त्यति बृहत र त्यति चाहिँ तपाईँको चाहिँ व्यापकता बोकेको चिज हो, जसलाई अब जोहरूले त्यसरी कन्जस्टेड गर्नु खोजिरहेछ नि, त्यसरी बिग्रेको हो नि त। अनि अलग अलग झुन्ड, अलग अलग ग्रुप, अलग अलग चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ ऊहरूमा चाहिँ बाँडिने, अनि एउटाले गरेको प्रोग्राम अर्को नजाने, अर्कोले गरेको अर्को नजाने, त्यस्तो किसिमको ग्रुपिङ भएको छ।
नजाने हो।
त्यसले चाहिँ समग्रमा साहित्यको विकास गर्दैन। के को विकास गर्छ भन्दाखेरि विकृति विसङ्गतिको चाहिँ विकास गर्छ। अनि एक आपसमा चाहिँ हिरो छापाछाप गर्ने, एक आपसमा चाहिँ तपाईँको चाहिँ विरोध गर्ने, त्यसले त साहित्यको विकास त गर्दैन नि। तर पनि म चाहिँ भन्छु विशुद्ध साहित्यिक रूपमा हृदयबाटै लाग्यो भने त्यसले निरुत्साहित चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
पक्का पनि यही साहित्यिक विचारहरू र यही विचारहरू तपाईँका जस्ता विचारहरू बोकेर चाहिँ साहित्य लेखनमा साहित्यकारहरू अघि बढ्ने हो भने त राम्रा राम्रा सिर्जनाहरू सधैँ अगाडि नै बसिरहन्थे है।
नेपालको समस्या जस्तै विश्व मानचित्रमा, विश्व साहित्यमा नेपालको साहित्य कहाँनिर छ त भन्दाखेरि कहीँ पनि छैन, होइन। छिमेकी राष्ट्रहरूको ती भारत छ, ती चाइना छ, उनीहरूको धेरै माथि उठेको छ, तर हाम्रो किन उठ्दैन भन्दाखेरि यही कन्जस्टेड, यही साँगुरो, यही सङ्कीर्ण सोचाइले गर्दाखेरि हो। हामी नै विश्व साहित्यमा त हाम्रो नाम त कहीँ पनि दर्ज भएको छैन नि। कसैले पनि एकचोटिसम्म अहिलेसम्म साहित्यको विषयबाट तपाईँको पुरस्कारहरू पाएको छैन, त्यसरी इन्टरनेसनल अवार्ड पुरस्कारहरू पाएको छैन।
छैन।
त्यो कारण पनि त्यही हो। तर अब त्यो चाहिँ राम्रो होइन, त्यसले राम्रो गर्दैन।
अब हामीले आउँदै गरेका पुस्ताहरूलाई चाहिँ यो सिकाउँदै लानु पर्यो। अब अगाडिकाहरू त अब ठुला ठालो हुनुभयो, हाम्रो कुरा सुन्ने नै होइन, होइन? अब आउने साहित्यकारहरू जसले चाहिँ साहित्यलाई माया गर्नुहुन्छ उनीहरूले चाहिँ यो विचार, स्वच्छ विचार लिएर अगाडि आउनु पर्यो।
सर्जकहरू, सिर्जना गर्नेहरू, कविहरू विशुद्ध हुनुपर्छ। कुनै कुराबाट आक्षेप लागेको, कुनै कुराबाट चाहिँ ऊ भएको हुनु हुँदैन, विशुद्ध हुनुपर्छ। उनीहरू फ्रेसली विशुद्ध साहित्यलाई माया गरेर हार्टली, हृदयबाटै म साहित्य सिर्जनाबाट एउटा टार्गेट, एउटा लक्ष्य राखेर म यो काम गर्छु भनेर आएको हुनुपर्छ। म साहित्यलाई चाहिँ एउटा माध्यम बनाएर चाहिँ पैसा कमाउँछु, साहित्यलाई माध्यम बनाएर म ओभर पपुलरिटी कमाउँछु, लोकप्रियता कमाउँछु, भाइरल हुन्छु भनेर होइन, पद लिन्छु अनि भनेर स्वार्थले हामी लाग्ने होइन नि त।
त्यो पद लिन्छु,
निस्वार्थ भावले लाग्यो भने के हुन्छ भनेदेखि साहित्यले प्रायोरिटी पाउँछ क्या। निस्वार्थ भावले लागेपछि ऊ गहिरिएर लाग्छ, अध्ययनमा लाग्छ, डेप्थमा जान्छ, डेप्थमा गएपछि राम्रो सिर्जना गर्न सक्छ। जे पनि गजल पनि राम्रो लेख्छ, कविता राम्रो लेख्छ, अरू कृतिहरू राम्रो लेख्छ, गहिरिएर लेख्छ, राम्रो लेख्छ।
जे लेख्छ राम्रो लेख्छ, पक्का।
तर अब त्यसो अलिक भएको छैन कि भन्ने चाहिँ हो।
हामी अब केजी सुब्बा भन्ने बित्तिकै उहाँका सशक्त कविताहरू सम्झिन्छौँ। आज पनि हामी कविता त सुन्छौँ कार्यक्रममा, एउटा कविता सुरुमा।
यो कविता चाहिँ यो मुन्दुमे मिथ भन्छ। हामी मिथहरूको कुरा गर्छौँ है। विदेशी मिथहरू, इङ्ग्लिस मिथहरू, हिन्दी मिथहरू अथवा बाहिरी देशको मिथहरू हामी धेरै युज गर्ने गर्छौँ क्या। तर हामीले यही माटोको मिथहरू, क्यारेक्टरहरू, यहीँको कुराहरूलाई चाहिँ हामी ल्याउन अलिकति लजाउँछौँ क्या हामी। अनि यो कविता चाहिँ मुन्दुमी मिथ, मुन्दुमी क्यारेक्टरमा आधारित कविता हो। झट्ट सुन्दाखेरि चाहिँ अब मुन्दुमी मिथ भएको कारणले अनौठो लाग्न सक्छ, तर मुन्दुम अध्ययन गर्ने मान्छेले यो कविता बुझ्छ। यति भन्दै म यो अस्तित्वको क्रोनोलोजी भन्ने कविता चाहिँ सुनाउने अनुमति चाहन्छु है त। म एउटा अस्तित्व हुँ साम्माङ युग र सुपर कन्टिनेन्टको, मुन्धुमले बकेको सत्य जस्तै डिएनए सरिरहेको छु युग युगदेखि युग युगसम्म। कसरी आए होला समयको नाइल जस्तै मानसरोवर तल तलसम्म, कहिले युगपुङ्ग्यानले हानेको छेलोको ढुङ्गा फोक्ताङलुङ नै होला भन्ठान्छु, कहिले मिक्लाजुङको निगालो घारीबाट रसिएर कम्फू दोभानको सङ्लो पानीमा ऐना हेर्छु र मन मनै गम्छु। म कुन चक्रवर्ती सम्राटको कहिले नमासिने विलुप्त युवराज हुँ, म कुन आपुङ्गी राजाको कत्यौँ पुस्ता तल खसेको, म महासङ्ग्राममा नढलेको अस्तित्वको उभार, प्रलयको हुरीले फुकेर निभ्न लागेको समय आफै जगमगाएर आउने अल्ट्राभायोलेट लेप्मुहाङको कण प्रतिकण अनेक लेप्मुहाङ। प्रत्येक मृत्युको विकल्पमा पल प्रतिपल इतिहासको सङ्घारमा खडा हुन यही नस्ल बोकेर उभिएको छु एक अस्तित्वको क्रोनोलोजी, जसको निम्ति मृत्यु अगावै बाँचिसकेको हुनुपर्छ मैले, अणु परमाणुमा टुक्रिन अगावै यो घाम छायाको अनुकूलतामा जन्मिसकेको हुनुपर्छ मैले। यो धरतीको गर्भमा कि त भ्रूण म कतै उम्रिरहेको छु, नामधुङ सेमीमा पोलिहाले पनि माटोको रङ जस्तै अनुहार लिएर फगत एक्लै लुरिङदम्माको कोखबाट अनेक भई हुर्किने म एउटा अस्तित्व हुँ। साम्माङ युग र सुपर कन्टिनेन्टको मुन्धुमले बकेको सत्य जस्तै डिएनए सरिरहेको छु युग युगदेखि युग युगसम्म।
वाह,
धन्यवाद।
बडो गजब। कति विषय छन् है हाम्रो मिथमा, किनभने हामीसँग त धेरै सांस्कृतिक पक्षहरू त अत्यन्तै धेरै छन् नि त।
धेरै छन्, धेरै छन्, धेरै छन्। अति धेरै छ। यो चाहिँ नेपालले अलिकति हाम्रो गभर्मेन्ट सरकारले भनौँ, नेपालले हामीले भनौँ न, अलिकति हामी आफू आफैलाई नचिनेको जस्तो, नजिकको तीर्थको हेला भने जस्तो होइन। हामीले यिनीहरूलाई बाहिर ल्यायौँ भने, इरप्ट गरेर ल्यायौँ भने त यसले त विश्व बजार खाने खालको चाहिँ छ नि त। यसको जेन्युननेस, यसको पवित्रता, यसको विषयवस्तु त्यस्तो छ क्या। तर हामीले चाहिँ अब यसलाई अलिकति आफ्नै ठाउँको हो भनेर पनि होला लेखौँ न, तर अब हामीले लेख्न थाल्यौँ भने यसले चाहिँ जेन्युननेस, नेपालको विशुद्धता बोकेको चिज के हो भन्दाखेरि यिनै चिजले चाहिँ बोक्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
नजिकको तीर्थ हेला भने जस्तो।
अरू कुरा त धेरै कुरा आएकै छ, तर बाँकी आउनुपर्ने कुराहरूले चाहिँ अब नेपालको आफ्नोपन के कारणले यो नेपाल हो भन्ने कुराको चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ यी कुराहरूले चाहिँ अर्थ बोक्छ जस्तो मलाई लाग्छ।
बडो बडो गजब। हामी विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ।
हुन्छ, हस्,
हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ कवि केजी सुब्बा। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद हजुर।
अघिको कविताले धितै मरेन, अब एउटा कविता त सुन्नुपर्छ।
हस्, अघिको चाहिँ मुन्दुम मितको थियो, चाहिँ थोरै प्रेम, मान्छेले प्रेम पनि त चाहिन्छ होइन।
हुन्छ।
सौन्दर्य रोगीको प्रेस्क्रिप्सन। हरेक क्षण हजारौँ हजार आँखाहरू तिम्रो बैंसको उचाइ स्पर्श गरेर बडो मुस्किलले थामिएका छन्, तर यो कुरा तिमीलाई थाहा नहुन पनि सक्छ। जो विशाल खुल्दुलीको रहस्य तिम्रो यौवनले बयली खेल्ने साँझ सुस्तरी चल्ने बतासलाई सोध्नु। यदि तिमीलाई पश्चिम क्षितिजको गोधुली मनपर्छ भने त्यहीँनिर उभिएर हेर्नु, जहाँ तिम्रो सुन्दरताको उचाइ र निचाइ छुट्याउने तस्बिर छायाहरू आफैले कोरिसकेका हुनेछन्, तब ती छायाहरूलाई पनि सोध्नु। अर्थात् कुनै दिन हृदयबाटै मुस्कान छुट्यो भने त्यो मुस्कानको चाँदनी उज्यालोलाई पनि सोध्नु। बाँकी तिम्रा नाममा खर्चिएका ती अमूल्य रङहरूलाई जतनले जोगाएर राख्नु। तिम्रो तनको लचकतामा यो आकाशको सापेक्षता लच्किएको छ, तिम्रो नामको व्यापकतामा बादशाहको साम्राज्य खुम्चिएको छ।
आहा।
तर यो कुरा तिमीलाई थाहा नहुन पनि सक्छ। जति मलाई थाहा छ उति सुन्दर बयान त्यो नहुन पनि सक्छ। तर कुनै महान कविको सुन्दर कवितामा तिमी सधैँ बाँचिराख भनेर तिम्रो नाम उद्घोष गरेको छु, जसको निम्ति मेरो एउटै सङ्कल्प छ, जो यो कुरूपवादको क्रूर शताब्दीबाट तिमीलाई जोगाउन सके भने नवसृष्टिको सौन्दर्य विज्ञानमा म तिम्रो नाम अटाउने थिएँ। धन्यवाद।
वाह वाह। यो प्रेम नै यस्तो चिज हो है, हिजो पनि लेखियो, आज पनि लेखिँदैछ, भोलि पनि लेखिनेछ, तर कहिल्यै सकिँदैन।
प्रेम भनेको इन्फिनिट, त्यो इन्फिनिट, यो यसको इन्डिङ छैन, अन्त्य पनि छैन, सुरुवात पनि छैन, बिचबाट कहाँबाट आयो। प्रेम त चाहिन्छ नि, प्रेम बिना त हुँदैन संसार।
सबै दार्शनिकहरू पनि यो प्रेमसँग चाहिँ हारे।
संसार त प्रेमको उसमा जोडिएको छ, प्रेम बिना त के कुरा पनि सम्भव हुँदैन।
हामी कविता लेख्छौँ केजी सर, होइन? अनि कविता भन्नको लागि विभिन्न ठाउँमा पनि जान्छौँ। भलै अहिले चाहिँ थोरै केही पारिश्रमिक दिने, भाडा दिने चलन पनि छ। आर्थिक हिसाबले त हामी कतैबाट पनि यसमा सबल हुन सकेका छैनौँ। नेपाली परिवेशमै हेर्ने हो भने पनि कविता लेखेर बाँचिरहेको मान्छे छैन नै सिधा भन्दा, होइन?
छैन।
तर पनि हामी कविता लेख्छौँ। किन लेख्छौँ होला?
सबैभन्दा ठुलो कुरो हाम्रो यो सेक्रिफाइस हो, एक तरिकाको यो पनि बलिदान हो, निस्वार्थ भाव। त्यही भएर कविहरू यदि यो देशमा अलिकति मात्रै निस्वार्थ भाव भएको मान्छे, यो देशको लागि चाहिँ विशुद्धता बोकेको मान्छे यदि छ भने कविहरू छ भन्छु क्या म। अब यो देशलाई यदि चाहिन्छ भने सृजनशीलता मात्रै चाहिन्छ, बाँकी छ भन्छु क्या म। त्यही विशुद्धता, त्यही निस्वार्थपन, भित्री मनमा कुनै त्यस्तो क्लेश नभएको कारणले हामी कवि हौँ। त्यस कारणले हामी यति बेलासम्म पनि हामी निस्वार्थ भावले, जस्तै म धनकुटाबाट आएँ, विराटनगरबाट रमेश चन्द्रजी आउनुभयो, खगेन्द्र खुसी झापा चन्द्रगढीबाट आउनुभयो नि त यहाँ कार्यक्रममा। अब त्यो चाहिँ के छ भनेदेखि हाम्रो यो त्याग हो क्या।
कविता नलेखेको थियो भने घनश्याम पथिक र केजी सुब्बाको संवाद हुने थिएन, रमेश चन्द्र अधिकारी र केजी सुब्बाको मित्रता हुने थिएन, खगेन्द्र खुसी र केजी सुब्बाको चिनजान हुने थिएन।
यसरी भेट पनि हुने थिएन, हुने थिएन, हुने थिएन, हुने थिएन। यो एउटा माध्यम पनि हो, तर समग्रमा भन्दाखेरि यो हाम्रो एक किसिमको सेक्रिफाइस, बलिदान हो र हाम्रो त्याग हो। र अब यसबाट चाहिँ हामीले धेरै कुरा पाएका पनि छौँ, गुमाएका पनि छौँ। जस्तै सँगैको साथीहरूले, म त भन्ने गर्छु कि मेरो सँगैको साथीहरूले पाँच तले बिल्डिङ बनाए, 20औं 25औं वर्ष भयो साहित्यमा लागेको, तर मैले त एक कोठे घर पनि बनाउन सकेको छुइनँ। भने पछाडि साहित्यमा लागेँ, तर के कमाएँ भन्दाखेरि साथीभाइ कमाएँ, मित्रता कमाएँ, थोर बहुत नाम पनि कमाएँ होला, कवि भनेर भन्छन् होला,
साहित्यमै लागेरै बनाए। तपाईँ कवितामा लाग्नुभयो, एउटा कोठा पनि निर्माण गर्न सक्नु भएन।
निर्माण गर्न सकिनँ, पाँच तले घर बनाएँ।
उनीहरूले कविता सविता त्यागे र कमाउन लागे, घर बनाए, घर जग्गा जोड्दै।
हो हो हो। तर यसको आनन्द बेग्लै छ क्या। जस्तै मैले कविताकै लागि भनेर कतिपय ठाउँमा परिवार भन्न पाइनँ होला, मेरो मिसेस भन्न पाइनँ होला, छोराछोरी भन्न पाइनँ होला, मेरो घर गृहस्थी हेर्न पाइनँ होला, तर त्यसको बदलामा मैले एक किसिमको आफ्नै आत्मिक सन्तुष्टि पाएँ, थोर बहुत साथीभाइ कमाएँ, होइन।
हो,
यो पनि एउटा ठुलो कुरो हो, ठुलो कुरो
ठुलो ठुलो यो त बेच्न नसकिने, किन्न नसकिने सम्पत्ति हो नि, अनमोल चिज हो।
नसकिने अनमोल चिज हो।
केजी सुब्बाले लेखेका कविताहरू पढेर चाहिँ मैले यसो गरेँ भनेर सामाजिक रूपान्तरणका केही अंशहरू पनि छोडिए होला कविता लेखेर
धेरै छन् त्यस्तो, धेरै छन्। हामीले लेख्ने त्यही त नि, कवि भनेको साहित्यको मार्ग, सरी, कवि भनेको समाजको मार्ग निर्देशक पनि त हो नि, समाज समुदायको मार्ग निर्देशक पनि हो नि, समग्रमा विश्व ब्रह्माण्डको संसारको मार्ग निर्देशक पनि हो क्या।
समाज।
त्यस उसले गर्दा हामीले लेखेको प्रत्येक लाइनहरूमा, शब्दहरूमा यी कुराहरू त आइहाल्छ, कहीँ न कहीँ आउँछ, कोही भित्र चेप्टिएर आउँछ, कोही कहीँ न कहीँ आउँछ। त्यो समाजको लागि, समुदायको लागि, मानव अस्तित्वको लागि, मानव समुदायको लागि मार्गनिर्देशन गर्ने किसिमको राम्रो कुराहरू त लेख्ने हो, नराम्रो कुराहरू त लेख्नु भएन। त्यसैले आउँछन् नि सर, आइहाल्छ, नआउने कुरै छैन।
आइहाल्छ पक्कै पनि। अब हुन त अहिले आएर यो कुरा जो गर्न खोज्दैछु म व्यर्थ नै छ, अब गर्न आँटेको कुरा होइन, तर पनि सोद्धाखेरि फरक नपर्ने खालको।
हजुर हजुर,
जस्तो कि पहिले कुनै जमाना थियो एउटा एल्बम ननिकालेसम्म गायक नबन्ने, एउटा कृति ननिकालेसम्म कृतिकार, कवि, गजलकार नबन्ने। तर अहिले त एउटा गीत राम्रो चल्यो भने राम्रो गायक, एल्बम हराइसक्यो।
हो हो।
एउटा राम्रो कविता चल्यो भने राम्रो कवि, कृति हराइसक्यो। तर पनि केजी सुब्बाले चाहिँ कृति निकाल्नै पर्ने हो, केजी सुब्बासँग त राम्रा कविताको एउटा बथानै छ भन्ने पनि सुनिन्छ, त्यो हामीले कार्यक्रमहरूमा पनि सुनिरहेका छौँ। केले अड्काइरहेको हो कि यही मेरो भनाइकै धारमा हिँडिरहनु भएको छ?
अब मेरो गोप्य कुरो तपाईँलाई म सुनाउँछु आज, कोही कोहीले मात्रै सुनाउँछु।
ल सुनाउनुहोस्।
सबैभन्दा म अलिकति
तर एउटा कुरो है, मलाई सुनाउँदा चाहिँ सबैले सुने नि।
होइन सुनौ अब हुन्छ, अलिकति म चुजी टाइपको मान्छे साहित्यमा।
ए हजुर,
जस्तै मसँग 100 150 200 कविता छन्, कविता सङ्ग्रह पुग्दो कविता छ, 20औं वर्षदेखि लेखेका कविताहरू छन् होइन।
हो हो हो
तर एउटै कुरो नि मलाई चित्त बुझ्दो कविता सङ्ग्रहको नाम अहिलेसम्म जुरेन। नामले पनि ठुलो अर्थ राख्छ क्या, म चाहिँ त्यसो भन्छु।
हो, त्यो त हो,
नामको त्यो भोलिको दिनमा त्यो ब्रान्डिङ नेम हुने हो नि त, त्यसोले नाम चित्त बुझ्दो भएन भने यसरी रोकिँदो रहेछ क्या।
हुनुपर्छ।
कविताहरू छन् एक से एक, तर कविता सङ्ग्रहलाई हुने खालको नाम, राम्रो उपयुक्त नाम जुरेकै छैन।
नाम
त्यो सायद नजुरेको होला,
होइन, अब जुराउनुपर्छ।
सायद पनि त निक्लिनुपर्छ नि त, त्यो भएर होला, अरू केही कारण होइन, राम्रो नाम जरुर नजुरेको कारणले मैले चाहिँ अहिलेसम्म सङ्ग्रह ननिकालेको हो। यो चाहिँ मेरो व्यक्तिगत
जुर्ने बित्तिकै, नाम जुर्ने बित्तिकै साइज जुर्यो भन्ने सम्झिँदा भयो, कविता सङ्ग्रह निस्क्यो।
निक्लिहाल्छ, निक्लिहाल्छ। फेरि मलाई चित्त पनि बुझ्नु पऱ्यो नि त। अब थुप्रै नामहरू बजारमा आएकै छन्, त्यो अरूले निकालिसकेको नाम मैले निकाल्ने कुरो पनि भएन, त्योसँग सम्बन्धित भएर निकाल्ने कुरो पनि भएन।
सँग त सरोकार भएन। भएन भएन त्यो त।
मैले निकाल्दाखेरि मलाई मनपर्दो खालको नाम हुनु पऱ्यो, त्यो जुर्यो भने अवश्य आउनेवाला छ। एकचोटि त के पनि भयो, सम्भव पनि भएको भने कभर पेज पनि बनिसकेर कविता उसमा पनि गइसकेको, त्यसलाई पनि मैले के गरेको भन्दाखेरि पोस्टपोन गरिदिएको, नामले गर्दाखेरि त्यसलाई मैले स्टप गरिदिएको।
नामले गर्दा। तर कभरमा आइसकेको थियो होला नाम त।
आइसकेको थियो, लामो नाम थियो, त्यसलाई तर मैले रोकिदिएको, त्यसरी ब्रेक भएको छ। तर सर अब तपाईँले सोधिहाल्नुभयो, अब यसरी पनि त हुँदैन, कवि भएपछि एउटा एल्बम त निकाल्नु, एउटा चाहिँ कविता सङ्ग्रह त निकाल्नुपर्छ।
हुँदैन नि, हो त पर्यो।
त्यो त एउटा के हुन्छ भनेदेखि एउटा रजिस्ट्रेट के भन्छ त्यसलाई, ऊ हो नि त, त्यहाँले कविलाई चिनाउने हो, त्यस कारण त्यो निक्लिन्छ, चाँडै म निकाल्छु एउटा सङ्ग्रह।
अब कहिलेकाहीँ चाहिँ रमाइलो ठट्टा पनि कविहरूले बडो मिठो तरिकाले गर्छन् अरे के, जस्तो कृष्ण गोविन्द सुब्बाले केजी राखेर नि के राज छ कि यो कृष्ण गोविन्दबाट के र जी निकालेर केजी आयो कि कृष्ण गोविन्दका कविताहरू कति केजीका हुन् जोख्नुहोस् न त, त्यसैले केजी सुब्बा भएर आयो भन्नुभयो कि के हो खास, त्यो पनि खोलिदिनुहोस्।
पहिलो नम्बर मलाई नामको विश्वास लाग्दैन, नाम एउटा संज्ञा हो। हजुरको नाम घनश्याम पथिक, मलाई केजी सुब्बा, रमेशचन्द्र अधिकारी, नाम भनेको संज्ञा मात्रै हो। नामलाई मलाई पहिलो नम्बरमा नामलाई म प्रायोरिटी दिन्न फर्स्ट अफ अल।
अब तपाईँको कुरा चाहिँ म यहाँनिर काट्छु है, अलिकति चाहिँ काट्छु।
र ल ल
अघि नामै राम्रो नभेटेर कविता सङ्ग्रह ननिस्किरहेको छ, अहिले नामलाई नै फेरि म ए अँ ए ए अँ अँ
होइन, मान्छेको नाममा कविता सङ्ग्रहमा चाहिँ मलाई क्वालिटी चाहिन्छ, मान्छेको नामसँग कुनै पनि चिजको संज्ञासँग चाहिँ त्यो होइन। अनि र अब यो कृष्ण गोविन्द कसरी केजी हो भन्दाखेरि यो एउटा ट्रेन्ड छ नि त, जस्तै म बिबी शाह होइन, तपाईँको चाहिँ नि के अरे इङ्ग्लिस नामहरू पनि त पिबी सेली होइन, यस्तो छोटो छोटो नामहरू छ नि त, नेपालमै पनि त थुप्रै छ नि त यस्तो नामहरू, त्यस्तोहरू छ।
अँ अँ जे जे थोम्सन इङ्ग्लिस।
त्यसको अलिक प्रभाव चाहिँ परेको होला। तर खासै मलाई यो केजी सुब्बा यो उसँग त्यस्तो नाम यस्तै हुनुपर्छ भन्नेमा चाहिँ खासै त्यो लाग्दैन होइन। यस विषयमा मैले यति नै
तर एउटै ढाँचामा चलिरहेका नामहरूभन्दा फरक आउँछ केजी सुब्बा।
केजी भन्दाखेरि चाहिँ प्रायः जसोले त्यही नै भन्छन् होइन, के हो यो केजी होइन, यस्तो जोख्ने केजी हो कि के हो, थुप्रैले सोध्छन् क्या सोध्नु चाहिँ। तर त्यही भएर पनि अलिक अनौठो नाम पनि हो। नेपालभरिमा केजी नाम गरेको मान्छे अरू छैन।
छैन छैन।
मैले त्यो एकचोटि युट्युबमा गुगलमा सर्च गरेको थिएँ, बरु विदेशीहरूको केजी नाम हुँदो रहेछ, केही मान्छेहरूको भेटाएँ, तर नेपालमा चाहिँ केजी नाम छैन।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ। अब एउटा कविता नसुनी त कसरी बिट मार्नु?
अब फेरि यो पनि अघि मैले पहिलोचोटि कविता सुनाएँ नि, त्यो टाइपकै मिथ नै छ यो छ होइन।
मिथ
लिम्बू म चाहिँ अब लिम्बू समुदायको भएर अलिक आफ्नो समुदायलाई पनि माया गर्छु, हुन त अरूलाई पनि म माया गर्छु, समान माया गर्छु, सबै लेख्छु लेख्नु चाहिँ यो पनि त्यही खालको छ। लादाङ्नाको दसैँ शीर्षकको छ, त्यही सुनौँ है।
ए हुन्छ।
अब यो लादाङ्ना पनि एउटा क्यारेक्टर हो, मुन्धुमी मिथ नै है। त्यसलाई तपाईँले मुन्धुमी दन के अरे स्टडी गर्नु भने त्यहाँ देख्नुहुन्छ लादाङ्ना है। लादाङ्नाको दसैँ। यसपालिको दसैँमा पनि मुन्धुमको कुम्लो बोकेर लादाङ्ना छथरको डाँडै डाँडा पुरानो फलाइचा बाटो हुँदै तेर्सै तेर्सो ओझेल भई। यो विज्ञान मनोविज्ञानको युगमा अनेक तरहले सोच्दै लादाङ्ना कहिले तम्मर बनेर बगिन्, कहिले फक्ताङलुङ बनेर हाँसिन्, कहिले सिल्लरी फुल बनेर फुलिन्। महान पूर्वजहरूको रगतलाई काङ्लेवाको आवाजमा अनुभूत गर्नु, काँसको फुलबाट आफ्नो वैराग्य इतिहास सम्झिनु, शरदको जुनबाट यहाँको दरबार माथिको बुर्जामा आफूलाई महारानी पाउनु लाहादाङ्नाका खास र दुर्लभ विशेषताहरू। एक अजीब की लाहादाङ्ना, एक भयङ्कर लाहादाङ्ना, एक दुर्लभ लाहादाङ्ना, एक विरही लाहादाङ्ना प्रत्येक दसैँमा कालीभन्दा अझ क्रुद्ध हुन्छन्, चण्डीभन्दा अझ भयङ्कर हुन्छन्, तर पनि आफ्नो मुन्धुमी राज्यबाट तल ओर्लिएर कहिले आफ्नो औकात भुल्दिनन्।
आहा
यी महिषासुरहरूको ब्रह्मलुट, यी दानवहरूको आतङ्क, यी चण्डालहरूको भ्रम जालबाट मुक्त हुन यसपालिको दसैँमा पनि मुन्धुमको कुम्लो बोकेर लादाङ्ना छथरको डाँडै डाँडा पुरानो फलाइचा बाटो हुँदै तेर्सै तेर्सो आँखाबाट ओझेल भइन्।
आहा, त्यसै
हस्, धन्यवाद, नमस्कार।
बडो गजब, बडो गजब। हामीलाई अब तपाईँको यस्ता सशक्त कविताहरूको एउटा किताब चाहियो।
हस् हस्
हामीले यसैलाई मात्रै शुभकामना दिन सक्ने भयौँ।
हस् हस्
यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म बोलाइदिनु भयो, केही कविताहरू राख्ने मौका दिनुभयो, केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूको हिमशिखर टेलिभिजन टिमलाई, सम्पूर्ण परिवारलाई धन्यवाद। र यो लादाङ्नाको दसैँ मैले वाचन गरेँ, दसैँ त आउनु आँटेको छ नि त, दसैँको शुभकामना पनि है।
आउन आँटेछ। हस् हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ।
हस्।
हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग र कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।